हेलो एभ्रिवान, यो चाहिँ राँगाको मासु पकाएको रेसिपी हो। अनि यहाँ चाहिँ मैले तेलमा चाहिँ जिरा, मेथी र ज्वानो अलिकति पड्काएको छु। र यो चाहिँ यत्तिको भएपछि चाहिँ अब हामीले यो प्याजलाई यसमा लाउनेछौँ। प्याज र खोर्सानीको मिक्स गरेकोलाई हामी यसरी पकाउनेछौँ। त्यसपछि यसलाई एकछिन यत्तिकै रहन दिनेछौँ। अनि जब यत्तिको भएपछि हामी यसलाई चलाउनेछौँ र चलाएपछि यसलाई एकछिनसम्म हामी यत्तिकै तेलमा फुराएर छोडिदिनेछौँ। हामी यसलाई पटक पटक बिस्तारै सानो लो फ्लेम गरेर चलाउनेछौँ। र यतिको भइसकेपछि अब चाहिँ हामीले मासुलाई लाउन सक्छौँ। यो चाहिँ मासु चाहिँ फ्रिजमा राखेको कारणले दह्रो भएको छ र यो हामीले राखेपछि यसमा हामी नुन र बेसारलाई आफ्नो टेस्ट अनुसार राख्नेछौँ। त्यसपछि यसलाई हामीले त्यसको ढक्कनले छोपिदिनेछौँ र 2 मिनटसम्म यत्तिकै छोडिदिनेछौँ। अब चाहिँ हामी दुईटा टमाटोलाई यसरी काट्नेछौँ। आफ्नो मनपर्ने इच्छा अनुसारको हामी सेपमा यसलाई काट्नेछौँ। अब चाहिँ मासु यतिको भइसकेको छ, यसलाई हामी चलाउनेछौँ। अनि यो सानो मान्छे चाहिँ मेरो छोरा हो र उसको नाम चाहिँ आर्चर हो। उसले चाहिँ मलाई किचनमा आएर सघाउँछ। र अब चाहिँ हामी अदुवा र लसुनलाई यसरी कुच्याउनेछौँ। फेरि पनि हामी यसलाई यसरी नै चलाउनेछौँ। हामीले यसलाई टाइम टाइममा चलाउनु पर्दछ। म चाहिँ मासुहरू पकाउँदा चाहिँ सानो ग्यास पारेर बनाउने गर्दछु। यसरी चाहिँ डढ्ने सम्भावना कम हुन्छ। अब मासु यतिको फ्राई भइसकेपछि चाहिँ हामी अघि काटिएको टमाटरलाई लाउनेछौँ। टमाटर लगाइसकेपछि अब फेरि पनि हामी यसलाई चलाउनेछौँ। अब चाहिँ हामी अदुवा र लसुनको पेस्टलाई यसरी लगाएर चलाउनेछौँ। अब चाहिँ हामी यसमा धनियाँ र जिराको धुलोलाई लाउनेछौँ। अब फेरि पनि यसलाई राम्रोसँग भुट्नेछौँ। अब यसमा चाहिँ चामलको चौलानी यसरी लाउनेछौँ। अब चाहिँ कुकरको बिर्को हालेर यसलाई हामी 2-3 सिटी राम्रोसँग लाग्नको लागि छोडिदिनेछौँ। यो राँगाको मासु पकाउने एकदमै सिम्पल रेसिपी रहेको छ र यसरी राँगाको मासु पकाउँदा चाहिँ सुप हाल्ने हो भने यो तरिका एकदमै राम्रो हुन्छ।